तपाईको आजको राशिफल, तपाईको भाग्य र भविष्य, आजको पञ्चाङ्ग, आजको शुभ अशुभ, आजको विशेष। नमो नारायण, राधे राधे। आज विक्रम सम्वत 2081 साल फागुन 11 गते आइतबार, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 23 तारिक, नेपाल सम्वत 1145 सिल्लागा दशमी। सूर्योदय बिहान 6:33 सूर्यास्त साँझ 6 बजे। आजको पञ्चाङ्ग। आज फागुन कृष्ण दशमी तिथि, नक्षत्र मूल नक्षत्र, वृष्टि भद्राकरण, वज्र योग परेको छ। चन्द्रमा धनु राशिमा हुनुहुन्छ भने सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको साइत आज अग्नि जुर्ने साइत परेको छ। आजको शुभ अशुभ। आज बिहान 6:33 देखि 7:59 जाँदासम्मको समय उद्वेग बेला रहेको छ। उद्वेग बेला भनेको अशुभ समय भनेर बुझ्दा हुन्छ। बिहान 7:59 देखि 9:25 सम्म चर बेला, चर बेला भनेको सामान्य समय बुझ्दा भयो। त्यसैगरी 9:25 देखि 10:51 सम्म लाभ बेला रहेको छ। 10:51 देखि 12 बजेर मध्याह्न 12:17 सम्म अमृत बेला रहेको छ। मध्याह्न 12:17 देखि 1:42 जाँदासम्मको समय काल बेला रहेको छ भने 1:42 देखि 3:08 जाँदासम्मको समय शुभ बेला रहेको छ, शुभ समय परेको छ भने 3:08 देखि 4:24 जाँदासम्मको समय रोग बेला रहेको छ। 4:34 देखि साँझ 6 बजेसम्म उद्वेग बेला यानि कि अशुभ समय रहेको छ। आजको दिन कुनै पनि महत्त्वपूर्ण कामकाजहरू गर्दै हुनुहुन्छ, निर्णय लिँदै हुनुहुन्छ, कुनै कामको प्रारम्भ गर्दै हुनुहुन्छ, कुनै कामको साइत गर्दै हुनुहुन्छ भने यो शुभ अशुभका विषयमा जानकार रहेर अगाडि बढ्नु फलदायी रहनेछ। आजको विशेष, आज भगवान सूर्यको प्रियता रहेको बार, सप्ताहको राजा बार, सप्ताहको पहिलो दिन रविबार आइतबार भगवान सूर्यको उपासना तथा सूर्य मन्त्र जप्न सके आजको दिन पुरा पुरा शुभ रहनेछ। सूर्यको कृपाले आयु, आरोग्यता तथा श्रीवृद्धि हुनेछ। भगवान शङ्करलाई एक लोटा जल मात्रै भए पनि अवश्य अर्पण गर्नुहोला। भगवान सूर्यदेवको उपासनाबाट हाम्रा जीवनका तमाम प्रकारका कष्टहरू दूर भएर जानेछन्। आउनुहोस् सुरु गरौँ। तपाईँको आज कस्तो छ त तपाईँको आजको राशिफल? मेष राशि। मेष राशिका जातकका लागि आजको दिन साथीभाइसँग वाद विवाद आदि हुन सक्छ। आफ्नो नियमित कामकाजमा केही बाधा अवरोधहरू आइपर्ला। आजको दिन तपाईँले भान्सामा चक्कु प्रयोग गर्दा, कैँची हात हतियार चलाउँदा, सवारी साधन चलाउँदा अथवा यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनुहोला। दुर्घटना आदिको सम्भावना देखिएको छ। आजको दिन नयाँ कामको प्रारम्भ भने नगर्नुहोला। तपाईँलाई आजको विशेष सल्लाह भनेको आजको दिन सकेसम्म लामो दूरीको यात्रामा ननिस्कनुहोला। आज भगवान सूर्यलाई एक लोटा जल चढाउँदै गर्नुहोला। रातो फूल मिसाएर एक लोटा जल भगवान सूर्यलाई अर्पण गर्न सक्नुभयो भने अवश्यमेव तपाईँको पुरा दिन शुभ रहनेछ। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन आकस्मिक धनलाभको सम्भावना प्रबल देखिन्छ। रुपैयाँ धन पैसा आगमनका नयाँ नयाँ मार्गहरू भेटिएलान्। साथीभाइको भरपूर सहयोग मद्दत प्राप्त होला। व्यापार व्यवसायमा राम्रो आय आम्दानी गर्न सकिएला। जागिर नोकरीमा मध्यम तथा कृषि चौपाया पशुपालन आदिमा सामान्य लाभ रहला। आजको दिन आज परिवारमा भने सानातिना मतभेद आदि देखिन सक्छन्। शान्त रहेर मतभेदको सामना गर्नुहोला। आजको विशेष सल्लाह, कतिपय कुराहरू नसुने झैँ थाहा नपाए झैँ गर्दा पनि सुख प्राप्त हुनेछ भन्ने उक्ति नबिर्सनुहोला। भगवान सूर्यलाई एक लोटा जल शुद्ध मनले सादा जल अवश्य अर्पण गर्नुहोला। तपाईँको पुरा दिन शुभ रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन गरेका कामकाजको उचित लाभ प्राप्त हुनेछ। साथीभाइ, इष्टमित्र जनसँगको भेटघाट आदिको संयोग पनि जोड्न सक्छ। नियमित कामकाजमा पनि हर्षोल्लासका साथ जाँगर बढेर आउला। व्यापार व्यवसाय तथा नोकरी जागिरमा पनि आजको दिन लाभप्रद नै देखिन्छ भने कृषि चौपाया, किसानी, खेतीपाती आदिमा पनि राम्रै लाभ प्राप्त होला। आजको विशेष सल्लाह, हतारमा कुनै पनि काम नगर्नुहोला। आज घरबाट निस्कनु अगाडि गणेश भगवानलाई दुबो चढाउन नभुल्नुहोला। पालो कर्कट राशिको। कर्कट राशिका लागि आजको दिन घर घरासी समस्याले दुःख दिन सक्छ। झैझगडाको समस्या बढ्न सक्छ। जति सक्दो आफूलाई शान्त राख्ने प्रयत्न गर्नुहोला। मनमा बेचैनी, छटपटी खटपटी बढेर जान सक्छ। आज धन आगमन भन्दा पनि ज्यादा खर्च भएर जाने सम्भावना छ। खर्च कन्ट्रोलमा पुरा ध्यान दिनुहोला। आजको विशेष सल्लाह, एक्लै नबस्नुहोला। मनमा अनेक कुराहरू, नकारात्मक कुराहरू धेरै आउन सक्छन्। त्यो हुनाले कृपया एक्लै नरहनुहोला। आज भगवान शिवजीलाई एक लोटा जल अर्पण गरेर ओम नमः शिवायको मन्त्र 108 बार जप्नु नभुल्नुहोला। पालो अर्को राशिको यानि कि सिंह राशिको पालो। सिंह राशिका लागि आजको दिन तपाईको मान प्रतिष्ठा बढेर जाला, तपाईको कामको प्रशंसा आदि होला। आफ्नो कामकाज, व्यापार व्यवसाय, खेती किसानी आदिबाट पनि राम्रै लाभ हासिल गर्न सकिएला। जागिर नोकरीमा केही सानातिना खटपटको सामना गर्नुपर्ने स्थिति आउन सक्छ भने आजको दिन ठुला बडा भनिनेहरूसँग पनि बातचित आदि कुराकानी आदि हुन सक्छ। आजको विशेष सल्लाह तपाईका लागि आजको दिन क्रोधलाई काबुमा राख्नुहोला। आज बिहान सूर्यलाई एक लोटा जल चढाउने अनि सूर्यको अगाडि उभिएर एकपटक हनुमान चालिसा पाठ गर्न सकेको तपाईलाई राम्रो हुनेछ। अब पालो कन्या राशिको। कन्या राशिका लागि आजको दिन तपाईको मान प्रतिष्ठा बढेर जानेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि तपाईका लागि देखिन्छ। साथीभाइ मित्रजनसँग रमाइलो भेटघाट आदिको सम्भावना पनि देखिन्छ भने भेटघाट रमणीय पनि बन्ला। सन्तानले पनि शुभ समाचार, शुभ खबर सुनाउलान्। मनमा हर्ष र खुसी बढेर जाला। आजको विशेष सल्लाह, आफ्नो कामकाज, व्यापार व्यवसाय आदिमा परिवारको सहभागिता अथवा उपस्थिति अनिवार्य गराउनुहोला। यसले खुसी पनि र सफलता पनि दुवै तपाईलाई प्राप्त हुनेछ। आज तपाईलाई सूर्यलाई एक लोटा जल अवश्य अर्पण गर्नुहोला। तपाईको दैनिकी कामकाजमा प्रारम्भ गर्नुभन्दा अगाडि अथवा घरबाट निस्कनु अगाडि अथवा तपाई अफिस जाने बेलामा बिहानको समयमा तपाईले अवश्यमेव यो कार्य गर्न नभुल्नुहोला। तुला राशिको पालो। तुला राशिका लागि आजको दिन लाभदायक नै देखिन्छ। घर परिवारमा सुख र खुसी बढेर जाला। नयाँ काम हात पर्न पनि सक्छ। व्यापार व्यवसायले पनि राम्रै लाभ देला। नोकरी जागिर आदिमा केही ससाना अप्ठ्यारा परिस्थितिले तपाईलाई अलिकति सताउन सक्छ। संयमित भएर अगाडि बढ्नुहोला। आजको दिन मनोरञ्जनात्मक कार्यमा पनि सहभागी हुन पाइएला। आजको विशेष सल्लाह, कसैले प्रशंसा गर्यो भन्दैमा ऊप्रति आकर्षित भई नहाल्नुहोस्। आज भगवान सूर्यदेवलाई एक लोटा सादा जल अवश्य अर्पण गर्नुहोला। तपाईको दिन पुरा शुभ रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन स्वास्थ्यले दुःख दिन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला। आज तपाईले अनावश्यक धनहानिको क्षय भोग्नुपर्ने हुन सक्छ। विचार पुर्याउनुहोला। घरमा आउन सक्ने समस्या, विवाद आदि बढ्न नदिन आफूलाई शान्त राख्नुहोला। आज कुनै पनि महत्त्वपूर्ण सरसामान चोरी, हानि आदि हुन सक्छ। सावधान रहनुहोला। आजको विशेष सल्लाह, आज जति सक्दो कम बोल्ने प्रयास गर्नु तपाईका लागि बुद्धिमानी हुनेछ। आज बिहान सूर्यलाई जल चढाउन र सूर्यको सामु उभिएर एकपटक हनुमान चालिसा पाठ गर्न नभुल्नुहोला। पालो अब अर्को राशि यानि कि धनु राशिको पालो। धनु राशिका लागि आजको दिन नियमित कामकाज आदिबाट राम्रै आम्दानी गर्न सकिनेछ। रोकिएका आधा अधुरा कामबाट पनि पुरा पुरा तपाईको पूर्णता प्राप्त हुनेछ, पुरा भएर जाला हैन। धेरैको मन जित्न सकिनेछ, तपाईको आकर्षण बढेर जाला। खेती किसानी, मजदुरी, ज्यालादारीबाट पनि आज तपाईले कर्म अनुसारको लाभ प्राप्त गर्न सक्नुहुने नै छ। आजको दिन साथीभाइसँग पनि राम्रो साथ सपोर्ट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको विशेष सल्लाह भनेको कुरामा भन्दा पनि काममा मेहनत ज्यादा फोकस बढाउनुहोला अथवा कुरामा भन्दा पनि काममा मन लगाउनु बुद्धिमानी हुनेछ। आज भगवान सूर्यको नाउँमा एक लोटा सादा जल अर्पण गरेर सूर्यको प्रार्थना उपासना अवश्यमेव गर्नुहोला। मकर राशिको पालो। मकर राशिका लागि आजको दिन तपाईको जोस जाँगर बढेर जानेछ। आजको दिन निकै उत्साहवर्धक मान्न सकिन्छ तपाईका लागि। आय आम्दानीका मार्गहरू बढेर जालान्। व्यापार व्यवसायमा मनग्गे लाभ प्राप्त होला। अरूको विश्वास जित्न सकिनेछ। आजको विशेष सल्लाह, हतारमा कुनै पनि निर्णय तपाईले नलिनुहोला। हतारको काम लतार हुन सक्छ। आज भगवान सूर्यलाई एक लोटा जलमा रातो फूल मिसाएर अर्पण गर्न सक्नुभयो भने पुरा दिन शुभ रहनेछ। तपाईको दिन पुरा पुरा सार्थक बित्नेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका लागि आजको दिन तपाईको बाणीको प्रभाव बढेर जानेछ। साथीभाइ इष्टमित्रको साथ सहयोग मद्दत आदि पुरा प्राप्त होला। आजको दिन लाभदायक यात्राको सम्भावना पनि प्रबल देखिन्छ। आज गरेको मेहनत खेर जाने छैन, पुरा प्रयास जारी राख्नुहोला। आजको विशेष सल्लाह, आज नयाँ काममा भने हात नहाल्नु नै बुद्धिमानी हुनेछ। आज सूर्य भगवानको उपासनामा एक लोटा जल अवश्य चढाउनुहोला। 27 पटक ओम घिणी सूर्याय नमःको मन्त्र जप गर्न सक्नुभयो भने पुरा दिन शुभ रहनेछ। पालो मीन राशिको। मीन राशिका लागि आजको दिन खर्च बढेर जान सक्छ। खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुहोला। स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला। घर घरायसी समस्या बढेर जान सक्छ। नियमित कामकाजमा केही बाधा व्यवधानहरू आइपर्न सक्छन्। शान्तपूर्वक सामना गर्नुहोला। आजको विशेष सल्लाह, क्रोध र अहंकारलाई काबुमा राख्नु नै बुद्धिमानी हुनेछ। आज भगवान सूर्यलाई एक लोटा जल अनिवार्य चढाउनुहोला र निर्धन व्यक्तिलाई भोजन गराउन सक्नुभयो भने मीन राशिको दिन पुरा पुरा शुभ बित्नेछ। लौ त मेरो प्रिय महोदय, आज जस जसको जन्मदिन परेको छ उहाँहरू सबैलाई जन्मदिनको असीम शुभकामना छ। Happy birthday to you. आज वैवाहिक वर्षगाँठ पुगेका सबै दम्पतिहरूलाई वैवाहिक वर्षगाँठको अवसरमा हार्दिक बधाई तथा शुभकामना। आज जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र प्रार्थना छ। सर्वे भवन्तु सुखिनः।